नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको हाम्रो टपिक छ समयको जोड। ल अब कक्षा सुरु गरौँ है त।
समयको जोड अर्थात् एडिसन अफ टाइम। अब यो पाठ हामी एउटा उदाहरणको माध्यमबाट जान्दछौँ है। तपाईहरुलाई गृह कार्य गर्नलाई 5 घण्टा अनि 40 मिनेट लाग्यो अनि तपाईको एउटा कार्य चाहिँ स्कुलमा गर्न छुटेको रहेछ। त्यो कार्य गर्न चाहिँ अरू 1 घण्टा र 40 मिनेट लाग्यो भनेपछि तपाईलाई आफ्नो सबै कार्य सकाउनको लागि कति टाइम लागेछ त भन्नुहोस् त। हो, यसको लागि तपाईले यो समयलाई के गर्नु पर्यो त? जोड गर्नु पर्यो। गृह कार्य गर्न 5 our 40 minute अनि छुटेको काम गर्न 1 our 40 minute है। अब हामी जोड्दैछौँ 40 र 40 लाई अनि 5 र 1 लाई। एन्सर कति हुन्छ हेरौँ है त। हो, एन्सर हुने रहेछ 40 र 40 लाई जोड्दाखेरि एन्सर हुने रहेछ 80 अनि 5 र 1 लाई जोड्दाखेरि एन्सर हुने रहेछ 6। अब हेर्नुहोस् त, यो घण्टा र मिनेटको सम्बन्ध हेरौँ। 1 घण्टामा कति मिनेट हुन्छ? हो, 1 घण्टामा 60 मिनेट हुन्छ। तर एकचोटि हाम्रो उत्तर हेरौँ त। उत्तर त 80 मिनेट छ, 80 मिनेट भनेपछि त हाम्रो त यहाँ त 1 घण्टाभन्दा बेसी समय भएछ। अब हामीले यो मिनेटलाई घण्टामा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो 80 मिनेटबाट हामीले यो 60 मिनेटलाई घटाइदियौँ। अनि घटाइसकेपछि यो घटाएको कहाँ गयो भन्दा त 60 मिनेट भनेको त 1 घण्टा हो नि त, त्यही भएर हामीले यहाँनिर 1 लाई जोडिदियौँ। अब हेर्नुहोस् त, 80 माइनस 60 गर्दाखेरि कति मिनेट भयो त? 20 मिनेट भयो। अनि 6 प्लस 1 गर्दा कति आवर भयो त? 7 आवर्स भयो। यसरी हामीले समयको एडिसन गर्दाखेरि चाहिँ एडिसन गरेर एन्सर निकालेर मात्रै पुग्दैन। यो माथि दिएको दुईटा समय छ, यो समय बीचको रिलेसन निकालेर अनि त्योभन्दा बेसी छ भने यहाँनिरबाट सब्ट्र्याक्सन गरेर एन्सर मिलाउनु पर्ने हुन्छ है। अब अरू अभ्यास गरौँ अनि हामीलाई बुझ्नलाई अझै सजिलो हुनेछ। अब अभ्यासमा हेर्नुहोस् त, दिन र घण्टा। अब एक दिनमा 24 घण्टा हुन्छ, त्यो यहाँ लेखिसक्यो। 3 दिन 12 घण्टा, 5 दिन 13 घण्टा है। त्यसै गरेर यतापट्टि छ घण्टा र मिनेट। 1 घण्टामा 60 मिनेट हुन्छ, त्यो यहाँ लेखिसक्यो है। जोड्नु पर्यो 2 घण्टा अनि 37 मिनेट, 1 घण्टा 48 मिनेट। अब हामीले जोड्यौँ है त। 12 प्लस 13 कति हुँदो रहेछ त? 12 प्लस 13 हुँदो रहेछ 25 है। त्यसै गरेर 3 प्लस 5 भयो 8। तर हेर्नुहोस् त, एक दिनमा त 24 घण्टा हुन्छ, यो 25 भनेको त एक दिनभन्दा पनि बेसी भयो। त्यही भएर यो एक दिन अर्थात् 24 घण्टालाई हामीले यहाँनिरबाट घटाइदिउँ घण्टाबाट। अनि 24 घण्टा भनेको एक दिन भएकोले त्यो एक दिनलाई चाहिँ यहाँनिर आएर प्लस 1 गरिदिउँ है। अब हेर्नुहोस् त, 25 our minus 24 our कति भयो त? 1 घण्टा मात्रै बाँकी भयो। अब अघि हामीले यहाँबाट घटाएको 24 घण्टालाई चाहिँ यहाँ एक दिन बनाएर जोडिसक्यो। 8 प्लस 1 भनेको 9 आवर भइसक्यो। अब त्यसै गरेर हामी यतातिर जाँदैछौँ है। 37 मिनेट प्लस 48 मिनेट भनेको कति भयो त? 85 मिनेट भयो है। अनि 2 मिनेट, 2 आवर्स एन्ड 1 आवर्स भनेको कति भयो त? 3 आवर्स भयो। अब हेर्नुहोस् त, 1 घण्टामा त 60 मिनेट हुन्छ, यहाँनिर त 85 मिनेट छ, 1 घण्टाभन्दा धेरै भइसक्यो है। भनेपछि अब हामीले यो 85 मिनेटबाट यो 60 मिनेटलाई चाहिँ हामीले घटाइदियौँ है। अनि 85 माइनस 60 भनेको चाहिँ कति भयो त? 25 भयो। अब यो हामीले 60 मिनेटलाई त घटायौँ, अब यो 60 मिनेटलाई कहाँ लगेर राख्ने भन्दा 60 मिनेट भनेको त 1 घण्टा हो नि त है। सो यहाँबाट घटाएको 60 मिनेटलाई हामीले यहाँ 1 घण्टामा ल्याएर जोडिदियौँ। 3 प्लस 1 भनेको 4 आवर्स भयो है। अब हामी अरू पनि केही अभ्यासहरू गर्छौँ टाइमको भिन्दै भिन्दै युनिट्सहरू राखेर है त। अब तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, हामीले हप्ता र दिनलाई जोड्दैछौँ है। एक हप्तामा 7 दिन हुन्छ, हामीले यहाँ लेखिसक्यौँ। त्यसै गरेर मिनेटलाई सेकेन्डमा जोड्दैछौँ, 1 मिनेटमा 60 सेकेन्ड हुन्छ, त्यो पनि यहाँ लेखिसक्यौँ। हाम्रो प्रश्न थियो 3 हप्ता 5 दिन, 2 हप्ता 4 दिन। 5 प्लस 4 कति भयो त? 9 भयो। अनि 3 प्लस 2 कति भयो त? 5 भयो है। अब हेर्नुहोस् त, एक हप्तामा त 7 दिन मात्रै हुन्छ है। यहाँ हाम्रो एन्सरमा त 9 दिन भइसक्यो। भनेपछि हामीले यो एक हप्तालाई यहाँबाट घटाइदियौँ, माइनस 7 गरिदियौँ है। अब 9 डेज माइनस 7 डेज कति भयो त?
2 डेज भयो। अब यो 7 दिनलाई हामीले कहाँ लगेर राख्ने भन्दाखेरि 7 दिन भनेको एक हप्ता हो, त्यो एक हप्तालाई यो हप्तामा ल्याएर प्लस 1 गरिदिउँ, 5 प्लस 1 6। सो हाम्रो एन्सर हुन्छ 6 हप्ता 2 दिन, अर्थात् 6 विक 2 डेज। अब हामी दोस्रो इक्जाम्पलतर्फ जाँदैछौँ है। 35 मिनट 25 सेकेन्ड, 10 मिनट 40 सेकेन्ड। अब हेर्नुहोस्, 25 प्लस 40 भनेको हुन्छ हाम्रो 65 सेकेन्ड, 35 प्लस 10 भनेको हाम्रो हुन्छ 45 मिनट। अब 1 मिनटमा हुन्छ 60 सेकेन्ड। हाम्रो एन्सर छ यहाँ 65 सेकेन्ड भनेपछि त 60 सेकेन्ड भन्दा धेरै भयो है। त्यही भएर यो 60 सेकेन्डलाई हामीले यहाँ माइनस 60 गरिसकेपछि 65 माइनस 60 कति भयो त? 5 सेकेन्ड मात्रै बाँकी भयो। अब हामीले जुन 60 सेकेन्डलाई यहाँबाट माइनस गर्यौँ त्यो 60 सेकेन्ड कहाँ गयो भन्दाखेरि 60 सेकेन्ड भनेको 1 मिनट हो। हामीले यो 60 सेकेन्डलाई 1 मिनटमा कन्भर्ट गरेर यहाँ मिनटमा ल्याएर जोडिदियौँ। 45 प्लस 1 मिनट भनेको 46 मिनट है। अब हामीले हप्ता र दिनलाई कसरी जोड्ने, मिनट र सेकेन्डलाई कसरी जोड्ने, वर्ष र महिनालाई कसरी जोड्ने, घन्टा र मिनटलाई कसरी जोड्ने भन्ने कुरा सिकिसक्यौँ। अब पालो छ गृह कार्यको। अब गृह कार्यमा हेर्नुहोस् है त, पहिला हामीले वर्ष र महिनालाई जोड्ने, त्यसपछि दिन र घन्टालाई जोड्ने, घन्टा र मिनटलाई जोड्ने अनि मिनट र सेकेन्डलाई जोड्ने, एन्सर लेख्ने। अब एन्सर आइसकेपछि हेर्नुहोस् त, एक वर्षमा 12 महिना हुन्छ नि त हैन। अब हाम्रो एन्सर 12 महिनाभन्दा कम छ भने जस्ताको त्यस्तै छोड्ने, तर महिना चाहिँ 12 वटा अर्थात् 12 वटा भन्दा धेरै भयो भने हामीले यहाँबाट 12 वटा महिनालाई माइनस गरेर 12 महिना भनेको एक वर्ष भएकोले यहाँ एक वर्ष एड गर्नुपर्छ एन्सरमा है। त्यसै गरेर एक दिनमा 24 घन्टा हुने भएकोले हाम्रो उत्तर 24 भन्दा कम आयो भने जस्ताको त्यस्तै छोडिदिने, तर 24 अर्थात् 24 भन्दा धेरै आयो भने चाहिँ के गर्ने भन्दाखेरि हामीले यो 24 आवर्सलाई यहाँबाट घटाइदिने, अनि 24 आवर्स भनेको एक दिन हो, यो एक दिन यहाँ लगेर प्लस गरिदिने। त्यसै गरेर हामीले यो मिनटलाई जोड्दाखेरि 60 भन्दा कम आयो भने केही नगर्ने, 60 जति नै अथवा 60 भन्दा धेरै आयो भने चाहिँ हामीले यो 60 मिनटलाई माइनस गरिदिने, अनि 60 मिनट भनेको 1 घन्टा हो, अनि यसलाई 1 घन्टामा कन्भर्ट गरेर यो घन्टामा ल्याएर प्लस 1 गरिदिने। त्यसै गरेर मिनट र सेकेन्डलाई जोड्दाखेरि हाम्रो एन्सर 60 भन्दा थोरै आयो भने केही पनि नगर्ने, तर 60 सँग इक्वल अथवा 60 भन्दा धेरै आयो भने यहाँबाट 60 सेकेन्डलाई माइनस गरिदिने, अनि त्यो 60 सेकेन्ड भनेको त 1 मिनट हो नि त, अनि त्यो 1 मिनटलाई लगेर यहाँनिर प्लस गरिदिने। अब तपाईहरुले थाहा पाइसक्नुभयो कसरी जोड गर्ने र जोड गरिसकेपछि एन्सरबाट कति घटाउने, कहाँ लगेर कति जोड्ने भनेर है। जबसम्म हामीले जोड गर्दैनौँ तबसम्म यो उत्तरलाई फेरि कसरी मिलाउने भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले एकदमै केयरफुल, होसियार भएर यो हिसाबहरू गर्नुपर्ने हुन्छ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? केही सुझाव तथा गुनासाहरू भए हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।